सबैलाई नमस्ते, गुड मर्निङ भन्न चाहन्छु। आज चाहिँ हामी यो हेटौँडा स्थित रातदेवी मन्दिरमा आइपुगेको छ। हाम्रो यो रातदेवी यो पुरै यो टोलमा यो चाहिँ रातदेवी मन्दिर हो। मैले अघि नै भिडियो बनाउनु खोजेको थिएँ, आज बिर्सेर हामी यहाँ पछि पहिला सुरुमा गुफा थान गएर अनि यता आइपुगेका छौँ। हाम्रो टोली यहाँ हुनुहुन्छ uncle Bharat uncle, Jay uncle, Deepak uncle हुनुहुन्छ। हामी चाहिँ यही गेटबाट हुँदै आएको, अब हामी फर्किँदैछौँ यहाँबाट। अब हामी हेटौँडाको प्रसिद्ध ठाउँ, अब प्रसिद्ध भन्नाले एउटा चिनाएको ठाउँ,
प्रसिद्ध ऐतिहासिक स्थल राजदेवी मन्दिर।
यही मन्दिर हो। आउनु होला, दर्शन गर्नु होला, धेरै राम्रो छ।
यो चाहिँ हेटौँडा बजारबाट 8 किलोमिटर पर पर्छ।
हेटौँडा बजारबाट 8 किलोमिटर ठ्याक्क आइपुग्नुहुन्छ यहाँ। राम्रो छ, रमणीय छ। हेर्नुहोस् चारैतिर हरियाली, खेतै खेत, माथि डाँडामा छ यो बाटो। राम्रो छ, त्यस्तो अप्ठ्यारो केही छैन, सबै पिचै भएको बाटो हो। उता हेर्नुहोस् डाँडा काँडा पुरै हरियाली, भुसोले ढाकेको।
हरियाली, वन जङ्गल हरिया नदी र सहरा।
तल हेर्नुहोस् खेतै खेत हरियो, धानै धान, रमाइलो छ। बाटो चाहिँ यही हो, राम्रो छ। त्यस्तो अब सबै पिचै पिच छ बाटो चाहिँ, अप्ठ्यारो छैन। आउनु होला, घुम्नु होला। घरहरू पुरानो पुरानो घरहरू, रमाइलो घरहरू। हाम्रो बाहरू बसिरहनु भएको छन् मुसु मुसु हाँसेर। ल हेर्नुहोस्, खेती गर्ने ठाउँ रमाइलो छन् यहाँ, खेतै खेत, कनेला लाउनु भएको छ, टमाटर, खोर्सानी। उता डाँडामा हेर्नुहोस्, त्यो हो नि रातदेवी भनेको पुरानो बस्ती हो नि।
यो हेटौँडा बजार भन्दा पनि पुरानो
यो चाहिँ रातदेवी चोक हो। यताबाट चाहिँ गुफा थान जान्छ, अनि यतापट्टि चाहिँ माथि रातदेवी मन्दिर। मैले बिर्सेछु कि अघि नै आउने बेलामा भिडियो बनाउनु, हतार हतारले हिँडेको है। ऊ त्यो डाँडामा हो हामी मन्दिर पुगेर आएको अघि भर्खरै। यो साउन महिनाको दिन, यो उसको बेलामा चाहिँ यहाँ हरियो धान पाक्छ, लह लह हुन्छ। दसैँको टाइममा सुनौलो सुनौलो के भन्छ,
गोल्डन कलर आउँछ।
गोल्डन कलर आउँछ पुरै यहाँ। दसैँको टाइममा, तिहारको टाइममा यहाँ धान काट्ने बेला हुन्छ, पुरै सुनको खेती भन्छ नि त्यो बेलामा चाहिँ मान्छेले। ऊ त्यो अहिले बनिरहेको मन्दिर छ नि उहाँ ठुलो, त्यो राधाकृष्ण मन्दिर होइन?
त्यो राधाकृष्ण मन्दिर हो।
अब त्यहाँ जानुपर्छ कि जोरेथुङ डाँडा होइन, त्यो ठुलो कृष्णको मन्दिर छ होइन त्यहाँ।
त्यसलाई भन्छ जुरेथुम डाँडा, जुरेथुम पार्क भन्छ।
ल हेर्नुहोस् खेती यहाँ टमाटर खेती मजाले भएको छ।
पार्क टमाटर खेती।
ल हेर्नुहोस् कति मजाको खेती हुन्छ यहाँ, अनुपे रहेछ। त्यो चाहिँ गढी डाँडा हो, हुस्सुले पुरै ढाकेको छ अहिले चाहिँ गढी डाँडा। खेती मजाको छ नि यहाँ खेती।
ऊ त्यो कुनाको त्यो सानो मन्दिर भएको छैन,
ए कसको खेत हो, मजाको रहेछ यो त, मिलेको क्या चार बाट। पहिला पहिला हामी आउँदाखेरि यहाँ बाटै थिएन, पुरै अफरोड थियो। साइकलमा यहाँदेखिबाट मान्छेहरू सामी फ्याक्ट्रीसम्म काम गर्न जान्थे है साइकलमा, राति भए पनि नाइट ड्युटीमा पनि। अहिले मान्छेको घर घरमा घर सानो भए पनि गाडी खडा छन् मान्छेहरू। टिएनटी ग्रुप रे के खोले हो, टिएनटी ग्रुप इन्टरनेसनल भने के लेखेको छ।
यो बस्ती चाहिँ यहाँदेखि माथिसम्म जोडिएको छ, सिकलपट्टिसम्म जोडिएको छ।
त्यहाँबाट तलतिर जाने बाटो रहेछ नि होइन। माथिको बजार चाहिँ सिकलपट्टी बजार हो। घर भएको चाहिँ
सुँगुरी। यही हो भाइलाई खरा खोला।
यही हो हाम्रो करा खोला।